हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खनालद्वारा केन्द्रीय कृषि प्रयोगशालाको निरीक्षण, सर्वसाधारणले डराउनु पर्ने स्थिति नरहेको भनाई। तरकारी तथा फलफूलहरूको विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछि नहटी पूर्व निर्णय कार्यान्वयन गर्न नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको माग। बर्ड फ्लू पीडित किसानलाई 8 करोड भन्दा बढीको क्षतिपूर्ति बाँडिँदै कुखुराको बजार मूल्यको 75% रकम क्षतिपूर्ति दिने।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खनालले केन्द्रीय कृषि प्रयोगशालाको निरीक्षण गर्नुभएको छ। भारतबाट आयातित तरकारी तथा फलफूलको विषादी परीक्षण तत्कालका लागि स्थगित गर्ने सरकारको निर्णयको चर्को आलोचना भइरहेका बेला कृषि मन्त्रीले शुक्रबार बिहानै कालीमाटी तरकारी बजारमा रहेको केन्द्रीय कृषि प्रयोगशालाको स्थलगत निरीक्षण गर्नुभएको हो। करिब 1 घण्टा प्रयोगशालाको निरीक्षणपछि मन्त्री खनालले सञ्चारकर्मीमाझ प्रचार गरिए जस्तो भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादी नभएको परीक्षणका क्रममा पाइएको स्पष्ट पार्नुभएको छ। मन्त्री खनालले दैनिक तरकारी तथा फलफूलको विषादी परीक्षणको काम भइरहेकाले सर्वसाधारणले पनि डराउनु पर्ने स्थिति नरहेको पनि बताउनु भएको छ। केन्द्रमा रहेको सो प्रयोगशालामा सबै प्रकारको विषादीको परीक्षण हुने र अन्य ठाउँमा रहेका 8वटा प्रयोगशालाबाट पनि तरकारी तथा फलफूलको विषादी परीक्षणको काम भइरहेको मन्त्री खनालको दावी छ। मन्त्री खनालले जनस्वास्थ्यलाई ख्यालमा राखेर सरकारले 4 महिना अघि नै 21वटा विषादीको प्रयोगमा प्रतिबन्ध लगाएको पनि स्मरण गर्नुभएको छ। मन्त्री खनालका अनुसार नेपालमा हाल विषादी परीक्षणका लागि केन्द्रमा एक र देशका अन्य भागमा गरी 8वटा प्रयोगशाला रहेका छन्। विश्व खाद्य संगठनले 2071 सालमा स्थापना गरेको केन्द्रीय कृषि प्रयोगशालामा सबै खालको विषादीको परीक्षण हुन्छ। अन्य 8 ठाउँमा पनि खाद्य वस्तुहरूको विषादी परीक्षण भइरहेको छ। मन्त्री खनालले यतिले मात्रै नपुगेको कारण भन्सार नाकाहरूमा पनि विषादी चेक जाँचको व्यवस्था गर्नुपर्ने आवश्यकता मन्त्रालयले औलाएको पनि बताउनु भएको छ। सरकारले विषादीको प्रयोगलाई कम गर्दै लैजान विभिन्न देशहरूमा प्राङ्गारिक मल उत्पादनका लागि 52 करोडको बजेटको व्यवस्था पनि गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको दावी रहेको छ। नेपाल कृषि मेसिनरी व्यवसायी संघले भारत तथा अन्य मुलुकबाट आयातित सबै तरकारी तथा फलफूलहरूको विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछि नहटी पूर्व निर्णय कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। संघले नेपाल सरकारबाट हालै गरिएको निर्णय अनुसार भारत तथा अन्य मुलुकबाट आयात हुने कृषिजन्य तरकारी तथा फलफूलमा अनिवार्य विषादी परीक्षण गर्ने भनिएको र तत्काल उक्त निर्णय फिर्ता लिएको प्रति संघको गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। संघका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठद्वारा जारी विज्ञप्तिमा सरकारको निर्णयले नेपालको संविधानले प्रत्याभूत गरेको जनताले स्वास्थ्य भई बाँच्न पाउने अधिकार, खाद्य सुरक्षाको अधिकार र आम उपभोक्ताको हित तथा संरक्षणमाथि नै गम्भीर प्रश्न खडा भएको जनाएको छ। जनस्वास्थ्य संरक्षण, स्वच्छ व्यापार र कृषि उपजहरूको प्रवर्धनमा सहयोग पुग्ने महत्त्वपूर्ण निर्णयबाट सरकार पछि नहटी आवश्यक पूर्वाधारहरूको तयारी पुनः गरी पूर्वक निर्णय कार्यान्वयन गर्न र उक्त सकारात्मक कदमप्रति अडिग रही आयात हुने तरकारी तथा फलफूलमा विषादी र अखाद्य वस्तुको परीक्षण गरी आम जनताको स्वास्थ्य र जीवन रक्षाको लागि सरकारसँग अपिल गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
बर्ड फ्लूका कारण नोक्सानी बेहोरेका 9 जिल्लाका कुखुरा पालक व्यवसायीलाई सरकारले 8 करोड 10 लाख रुपियाँ क्षतिपूर्ति दिने भएको छ। पछिल्लो 7 महिनामा देशका विभिन्न भागमा देखिएको बर्ड फ्लू संक्रमणका कारण नष्ट गरिएका कुखुरा तथा अण्डा र दानाको क्षतिपूर्ति वितरण गरिने पशु सेवा विभागले जनाएको छ। विभागका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, रसुवा, नवलपरासी, मोरङ, सुनसरी र कास्कीका किसानले गत फागुनदेखि असारसम्म नष्ट गरिएका कुखुराको बजार मूल्यको 75% रकम क्षतिपूर्ति दिन थालिएको हो। ललितपुर, भक्तपुर र काठमाडौँका किसानले क्षतिपूर्तिको रकम बुझिसकेका छन् भने मकवानपुरका अधिकांश किसानले क्षतिपूर्ति लिइसकेका छन्। संक्रमणग्रस्त रसुवा जिल्लाको लागि भने क्षतिपूर्ति विवरणका लागि स्थानीय बजार मूल्य अध्ययनको काम जारी रहेको विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभएको छ। देशैभरका पीडित किसानका लागि क्षतिपूर्ति विवरणको कार्य श्रावण अन्तसम्म गरिसक्ने लक्ष्य विभागको छ। विभागले काठमाडौँका कुखुरा पालक किसानका लागि 2 करोड 75 लाख 25 हजार, भक्तपुरका लागि 74 लाख 66 हजार, ललितपुरका लागि 18 लाख 83 हजार रुपियाँ वितरण गर्नेछ। मकवानपुरका किसानले 4 करोड 42 लाख 11 हजार रुपियाँ पाइसकेका छन्। हालसम्म ललितपुर र मकवानपुरका सबै पीडितले क्षतिपूर्ति लिइसकेका छन् भने काठमाडौँ र भक्तपुरका केही किसानले अझै क्षतिपूर्ति रकम लिने क्रम रहेको विभागले जनाएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर र मकवानपुरका 54 कृषकले क्षतिपूर्ति पाइसकेको विभागका सिनियर भेटनरी अधिकृत मुकुल उपाध्यायले बताउनु भएको छ। विभागका अनुसार पछिल्लो 7 महिनामा बर्ड फ्लूका कारण 9 जिल्लामा 1,20,666 किलो बराबरको कुखुरा, 21,182 किलो दाना र 50,766वटा अण्डा नष्ट गरिएको थियो। विभागका अनुसार प्रदेश सरकार मार्फत कास्की, मोरङ, सुनसरी तथा नवलपरासीमा पनि क्षतिपूर्ति वितरण सुरु गरिएको छ। प्रदेश 1 सरकारले 1832 किलो कुखुरा तथा 49 कार्टुन अण्डा तथा 15 क्विन्टल दानाको 14,50,000 रुपियाँ क्षतिपूर्ति किसानलाई दिएको विभागले जनाएको छ। त्यस्तै कास्कीमा पनि 5 कृषकले 24,431 रुपियाँ क्षतिपूर्ति बुझेका छन्। कृषकलाई वितरण गरिएको क्षतिपूर्ति बजार मूल्यको 75% हुन आउने विभागले जनाएको छ। सरकारले बर्ड फ्लू पीडित किसानका लागि क्षतिपूर्ति दिन 6 करोड 61 लाख 40 हजार विभागलाई पठाएको थियो। तर विभागले पीडितका लागि अनुमान गरेको रकम 8 करोड 10 लाख 80 हजार रुपियाँ बराबर हुन आउने जनाएको छ। नेपालमा पहिलोपटक 2067 साल माघ 2 गते झापामा बर्ड फ्लू संक्रमण फेला परेको थियो। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा बर्ड फ्लूको संक्रमण देखिने गरेको छ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। अब लाग्दैछौँ विशेष सामग्रीतर्फ।
आज हामीले रामतोरियाको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। अन्वेषकहरूका अनुसार रामतोरियाको उत्पत्ति अफ्रिकामा भएको हो। बिस्तारै गर्मी हावापानी भएको देशहरूमा फैलिएको हो। रामतोरियाको खेती गर्न गर्मी हावापानी चाहिन्छ। यसले तुसारो खेप्न सक्दैन। यसको सफलता खेतीका लागि कम्तीमा 18 देखि 20 डिग्री सेल्सियससम्म तापक्रम आवश्यक हुन्छ। यसको खेतीका लागि पानी नजम्ने मलिलो दोमट माटो राम्रो हुन्छ। बलौटे माटोमा धमिरा लाग्न सक्छ भने चाम्टो माटोमा जरा फस्टाउन सक्दैन र बोट राम्रोसँग बढ्दैन। माटोको अम्लीयपन अर्थात् पिएच 6 देखि 6.8 सम्म राम्रो हुन्छ।
रामतोरिया खेतीको लागि जमिन तयार गर्दा माटो तयार भएपछि रामतोरिया बिउ सोझै छरे हुन्छ। ठूला ठूला दाना हुने हुँदा ब्याड राख्नु पर्दैन। छरेको 1-1.5 सातामै उम्रन थाल्छ। उम्रेको 40 दिनमा गोडमेल गरेर टपड्रेसको रूपमा मल राख्ने र सिँचाइ गर्ने। व्यावसायिक रूपमा खेती गर्ने हो भने एक रोपनीमा 1 किलो बिउको आवश्यकता पर्दछ। बिउको बोक्रा कडा हुन्छ, त्यसैले 2 दिनसम्म पानीमा भिजाएर राख्दा राम्ररी उम्रिन्छ। 45 सेमीको लाइनमा 30 सेमी टाढा बिउ रोप्नु पर्दछ। कुनै ठाउँमा बिउ उम्रने भने पछि थपेर भए पनि खाली पूर्ति गर्नुपर्दछ। तराईमा गर्मी महिनामा फलाउन माघदेखि फागुनमा रोप्नु पर्दछ। पहाडमा चैतदेखि वैशाखमा रोपिन्छ। बिउ रोप्दा माटोको 2-3 सेमी तल रोप्नु पर्दछ। गर्मी समयमा 5 देखि 7 दिनको फरकमा सिँचाइ गर्नुपर्दछ। वर्षातको समयमा पानी परेमा सिँचाइ गर्नु पर्दैन। सुक्खा लाग्यो भने माटोको चिस्यानको अवस्था हेरेर आवश्यकता अनुसार समय समयमा पानी दिनुपर्दछ। रामतोरियामा लाग्ने किराहरूमा डाँठमा प्वाल पार्ने गवारो, कपासको रातो चुसाहा, फट्के किरा, पात बेरुवा आदि हुन्। गवारो, फट्के किरा र पात बेरुवाको रोकथाम गर्न हल्का कीटनाशक विषादी छर्नु पर्दछ। पुतलीको बच्चाले फूल वा हाँगामा छेरेर नोक्सान पुर्याउँदछ। पुतलीलाई बत्तीमा आकर्षण गरेर मार्न सके बच्चा उत्पादन हुँदैन र फल तथा डाँठ सुरक्षित हुन्छ। थायोडान नामक विषादीले पनि केही मात्रामा रोकथाम गर्न सकिन्छ। लाई किरा रामतोरियामा लाग्ने अर्को संक्रामक किरा हो। यो किरा धेरै सानो हुन्छ तर संख्यामा धेरै हुन्छ। भाइरस रोग सार्ने काम पनि यसैले गर्दछ। त्यसैले लाई किरा देखिन साथ नियन्त्रणको उपाय अपनाउनु पर्दछ। खरानी अथवा गाईको गहुँतले पनि लाईलाई नियन्त्रण गर्न सकिन्छ। मेटासिस्टोवस नामक विषादी यसको रामबाण हो, तर यो विषादी बाली तयार हुने बेलामा छर्नु हुँदैन। रामतोरिया बालीमा मोजैक, पाउडरी मिल्डु, थोप्ले आदि विभिन्न रोगहरू देखिन्छन्। पातको नसा पहेँलिने रोग पनि एउटा प्रमुख रोग हो। यो रोग भाइरसबाट लाग्दछ। भाइरस सार्ने काम लाही किराले गर्दछ। त्यसैले लाही किराको नियन्त्रण गर्दा नसा पहेँलिने रोग एक पातबाट अर्को पातमा सार्न सक्दैन। साथै पानीको निकास राम्रो बनाइदिनु पर्दछ। परवानी क्रान्ति वा पार्वता जातको रामतोरियामा नसा पहेँलो हुने रोग कम लाग्छ। पाउडरी मिल्डु रोगको रोकथामको लागि क्याराथिन इसी नामक विषादीको झोल छर्किनु पर्दछ। गन्धकको धुलो छरेर पनि यो रोग नियन्त्रण गर्न सकिन्छ। थोप्ले रोग पनि फङ्गसबाट लाग्ने गर्दछ। फाइटोलन वा लाइटक्स नामक विषादीले नियन्त्रण हुन्छ। रामतोरिया भन्दा अगाडि वा पछाडि सोही जमिनमा कुन बाली लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरालाई फलचक्रले औलाउने गर्दछ। आलु खनेर भिन्डी लगायो, भिन्डी पछि वर्षे फुलकोपी लगायो भने धेरै फाइदा हुन्छ। बन्दा लगाएको ठाउँमा बन्दा उखलेर रामतोरिया लगाउने, रामतोरिया झिकेपछि फेरि फुलकोपी लगाउने पनि गर्न सकिन्छ। अथवा फुलकोपी झिकेर भिन्डी, भिन्डी पछि मुला लगाउने, मुला पछि केराउ र केराउ पाकेपछि रामतोरिया लगायो भने माटोको उर्वरा शक्ति कायम रहन्छ र धेरै बाली उत्पादन लिन सकिन्छ। रामतोरिया चैत वैशाखमा खुब राम्रो मूल्यमा बिक्री हुन्छ। विदेशतिर ताजा तरकारी पकाएर खानुको साथै डिब्बा बन्द गरेर राख्ने र तरकारीको अभावको बेलामा खोलेर तरकारी बनाएर खाने गरिन्छ। डिब्बा बन्द बन्दा भिन्डी उत्पादन गर्न सक्ने हो भने विदेशी निकासी गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। रामतोरियाको वैज्ञानिक खेती गरेर एक हेक्टरमा 70 देखि 80 क्विन्टलसम्म उत्पादन गर्न सकिन्छ। मितव्ययी ढङ्गले खर्च गर्ने हो भने रामतोरिया खेतीबाट सम्पूर्ण खर्च कटाएर 4 महिनामा 20 देखि 25 हजार रुपैयाँ नाफा कमाउन सकिन्छ। नाफा कमाउन।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईहरूलाई विशेष धन्यवाद। कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।